पछाडिबाट पुमा देखाउनु पछाडि एकचोटि दाइ, एकचोटि त देखाउनु यार।
ए
के के यहाँ पुमा?
पछाडि छ क्या, पछाडि ठुलो लेख्यो क्या, पछाडि पुमा अगाडि झुमा अरे,
पछाडि पछाडि श्याम दाइ।
ए जुमा ऐ झुम झुम झुम
पछाडि पुमा देखाएन मेरो दाइलाई,
एकपल्ट हेर्नु पर्ला दाइ।
एकचोटि हेरौँ न, हेरौँ न।
परेको लागेको थियो, त्यही भएर होला नि।
देखाएन पुमा देखाइदेऊ न, पछाडि त ठुलो ठुलो देखाउनु न
यही हो के पुमा इधर देखे बेटा, यही हो।
सबैजनाले वैवाहिक जीवनको शुभकामना दिइसक्नु भएको छ, तर श्याम दाईले आशीर्वाद दिनुभयो भने अझै लाग्छ कि। एकचोटि दाई
मलाई यिनले गन्ता न मन्ता बोलाउँदा नि बोलाएनन्। मलाई कत्रो आश थियो यिनको बिहामा जाम्ला भनेर मैले कोट प्यान्ट सिलाएर जुत्ता किनेर राखेको थिएँ, 8वटा औँठी बनाएर चिटिक्क परेर राखेको थिएँ।
8वटा सुनकै हो।
गन्ता न मन्ता
दाइ, देखाउ त सुनको, यो त पित्तल हो।
यी हुन्छ नहुने।
छोराछोरीको विषयमा सन्तानको
सकारात्मक सोचेस्, अगाडि बढेस्, यही हो। छोरो नचुडिने मायाको डोरो होस्, असम बिहा भयो, अर्को साल
के हतार हो र तिमीलाई फेरि बेकारको
बिहे सकेपछि त्यही होला।
छोरो होस्,
अर्को साल छोरो होस्, वाउ। ल
जाडो महिना छ, अलि बल गरोस्।
यो दाइ त यार। ज्यानलाई जाडो भो ल्याउ पछ्यौरी ल्याउ, ज्यानलाई जाडो भो ल्याउ पछ्यौरी ल्याउ, ए तिमीले ओढेको ल्याउ पछ्यौरी ल्याउ।
ल्याउ पछ्यौरी ल्याउ, ओढेको ल्याउ पछ्यौरी ल्याउ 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 ल्याउ।
कतिवटा ल्याउ? सपनीमा तिमी बस्यौ अलग्गै।
ए सानो बस्यो लक्कै, सिसा टलक्कै, सिसा टलक्कै बस्यो।
ए होइन नि बुढा, नगर्नु यता। नमस्कार मेरो दाइ,
कहाँ जान हतार होइ छ, हामी पनि त्यहीँ जाने हो। कति हतार गरेको हो, जति हतार गरे नि त्यस्तै हो।
thank you है, धेरै धेरै। होइन
ल ठिक छ, सँगै जाने हो।
गाडीमा सँगै जाने हो भन्नु न श्याम दाई।
ए नेता चाहिँ भाषण नगर्नु मेरो दाइ।
ल अहिले बल्ल मलाई गफ फुर्या छ।
ल्याएर
अनि तिमीहरू चम्किनु, अब म चम्किन्छु आरू। ल
नै के दाइ, पुरै दाँत झरोस् र सुनै सुनको दाँत होस् क्या अझ
यस्तो छ त नि। ल ठिक छ, कोही बात नै। अच्छा लेकिन बच्चैदेखि रङ्ग गरेको रङ्ग गरिया छन्।
है। यही चिजहरू दाइको चाहिँ मैले भिडियोमा हेर्थेँ, आज प्रत्यक्ष हेर्न पाएँ। अनि
हजुरलाई केही भन्नु मन छ अर्जुनजीलाई?
के भन्ने हो, राम्रो छ, अझै राम्रो गर्दै जानुहोला। सबैको मन जित्नु भएको छ, उत्कृष्ट हुनुहुन्छ, शुभकामना छ, यही भन्न चाहन्छु। र आज हामी यो जितपुर फेदीमा छौँ र काठमाडौँ स्थित जितपुर फेदीमा यो सुटिङको क्रममा भेट भइयो। र हाम्रो राशिजी, यसै गरी अर्जुन, यसै गरी हाम्रो राजेश भाइलाई पनि समावेश गर्न पाए भए अझै
एकदमै रमाइलो पलहरू नि सेयर गर्नु है आज।
अझ उत्कृष्ट हुन्थ्यो है।
अच्छा लेकिन हुन्थ्यो।
राजेश भण्डारी सर
ठिकै छ, राजेश भण्डारी भाइलाई पनि मुरी मुरी धन्यवाद छ, आशीर्वाद छ। उहाँको गीतमा हामी गाउने अवसर पनि पायौँ, भिडियो खेल्ने अवसर पनि पायौँ, त्यही भएर यहाँसम्म आयौँ, भात पनि खायौँ, अब घरतिर जान लायौँ।
नाच्यौँ। आजको सुटिङमा हुन्छ जहाँ श्याम राणा दाई त्यहाँ अत्यन्त रमाइलो हुन्छ होइन। यहाँहरूको एकदमै रमाइलो पल चाहिँ के रह्यो आज सुटिङको?
रमाइलो भयो।
दाइ म बनाउँ
मेरो लागि त श्याम राणा दाईलाई देख्नु नै रमाइलो, श्याम राणा दाई साइडमा हुनु नै रमाइलो।
उहाँको लागि एउटा चटनी पनि भइसक्यो हो।
को को
म
टेस्ट गरिरहने कि?
के हो,
चटनी भयो, भिडियो पनि गयो, राम्रै भयो भनेको के।
के भिडियो थियो दाइ?
ए उहाँको फेसबुक कहाँ कति राम्रो जाने रहेछ, अहिलेसम्म 3 लाखले हेरी भ्याए। त्यो 2 घन्टा हेर्नु त कति हेऱ्यो
मै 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 भएको छु भन्नु न।
भनिदिनु त एकचोटि।
भरे सबैतिर मै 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 भएको छु।
म त छ के दाई।
तपाईँले अघि भन्दै हुनुहुन्थ्यो एकदमै म सेयर गर्छु रमाइलो पल भन्दै हुनुहुन्थ्यो राशिले, हजुर सेयर
ए अँ, राशि मिसलाई थाहा होला।
ए ओके, दाइको आजको गेटअप नै हो श्याम दाइको। चिसो मौसम यसै थियो, महिना पनि यसै। हामी यो यत्रो धेरै कपडा लगाएर माथिबाट पछ्यौरो ओढ्दै जाँदा नि हाम्रो मनमुटु कामिरहेको थियो। दाइ चाहिँ प्रायः जसो कल्चरलाई अलि धेरै ध्यान दिने दाइले, त्यसले गर्दाखेरि यो जाडोको परवाह नगरी पनि दाइले भन्नु दाइ कहाँसम्म कपडा लाउनु भएको थियो?
जे होस्, माथि यति यति लगाएको थिएँ, तल यति यति लगाएको थिएँ। त्यसपछि जाडो भएर अहिले त थर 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 कामेर
दाईको ज्याकेटमा पछाडि के लेखेछ
पुमा
अहिले
अगाडिबाट?
एकै पुमा लेखेको छ
दाईलाई आज, दाईको आज नयाँ डाइलग चाहिँ के?
के थियो?
अहिले दाईको चाहिँ अहिले टोटल्ली नयाँ डाइलग चाहिँ के आएको छ अरे भने बजारमा पछाडिबाट पुमा देखाउनु पछाडि एकचोटि दाई, एकचोटि त देखाउनु यार।
ए
के के यहाँ पुमा?
पछाडि छ क्या, पछाडि ठुलो लेख्यो क्या, पछाडि पुमा अगाडि झुमा अरे।
पछाडि पछाडि श्याम दाइ।
यी जुम ऐ झुम झुम झुम
पछाडि पुमा देखाएन नि मेरो त।
एकपल्ट हेर्नु पर्ला दाइ।
एकचोटि हेरौँ न, हेरौँ न।
परेको लागेको थियो, केही गर्यो होला नि।
देखाएन, पुमा देखाइदेऊ न।
यही हो के पुमा इधर देखे बेटा, यही हो।
पछाडि त ठुलो ठुलो देखाउन न।
राई भर्खर भर्खर बोल्न थाले बुढा।
हिन्दी आता है कोही भी ना आता है।
कोही बात नहीं।
ओके, ए
ल ल, नाइस टु मिट you है,
ल
okay,
nice to meet you.
हतार छ हजुरलाई?
जे होस्, काम चाहिँ एकदम राम्रो भएको छ।
ल, आज गीतको बोल के थियो त?
अनि पछ्यौरी ल्याउ बैना
हुन त हजुरलाई फाप्ने पनि पछ्यौरी नै हो होइन?
होइन, जाडोकै सम्बन्धी गीत छ। अनि
ज्यानलाई जाडो भयो ल्याउ पछ्यौरी।
ज्यानलाई जाडो भयो ल्याउ पछ्यौरी ल्याउ
कलेजीको छेउ ज्यानलाई जाडो भयो ल्याउ पछ्यौरी ल्याउ भन्ने छ।
छ। अनि मैले गाएको चिसोको गीतहरू चाहिँ एकदम मन पराइदिनु भएको छ जाडोको। हजुरलाई जाडो भयो होला मेरो गोलबन्दी प्लिज, यो पनि अत्यन्तै हजुरहरूले मन पराउनु भएको गीत हो। र यो गीत पनि त्यही लेभलको गीत बनिरहेको छ, किनकि त्यो हुन्छ नि लयदेखि लिएर शब्दहरू उत्कृष्ट बनेको छ। र भने नि मलाई चाहिँ आज एकदमै मैले सुटिङ काम मात्रै होइन, इन्जोय पनि एकदम म्याक्सिममै इन्जोय गरेँ आज मैले चाहिँ। र सम्पूर्ण हजुरहरू मिडियालाई पनि thank you so much, र श्याम दाईलाई पनि thank you so much, अग्रज कलाकार।
होइन, एउटा अन्तिममा है, अन्तिममा सबैजनाले वैवाहिक जीवनको शुभकामना दिइसक्नु भएको छ, तर श्याम दाईले आशीर्वाद दिनुभयो भने अझै लाग्छ कि एकचोटि दाई।
मलाई यिनले गन्ता न मन्ता बोलाउँदा नि बोलाएनन्। मलाई कत्रो आश थियो यिनको बिहामा जाम्ला भनेर मैले कोट प्यान्ट सिलाएर जुत्ता किनेर राखेको थिएँ, 8वटा औँठी बनाएर चिटिक्क परेर राखेको थिएँ।
के हो कुरा?
8वटा सुनकै हो?
गन्ता न मन्ता
दाई देखाउ त सुनको, यो त पित्तल हो
यी हुन्छ नहुने कुरा, यत्रो पित्तल हुन्छ 3 तोलो
है, भर्खरै चेक गराएको गरेनन् पित्तल भनेर।
होइन। अन्त के भनौँ र अब
दाईलाई खास दाईलाई बोलाउन भनेको थिएँ मैले, दाईलाई खास बोलाउने भन्ने थियो, तर दाई पूजामा बिजी हुनुहुन्थ्यो।
सिगारो चुइसक्यो।
दाईको पूजा कार्यक्रममा हिँड्नुहुन्छ कि।
के को पूजा? के को पूजा?
के हो त्यो चाहिँ?
पूजा सराते
मलाई बोलाउनु सक्यो।
नुहारन भात खुवाई
मेरा क्यामेरा लानुहुन्छ।
ल हस् है त, हजुरहरूलाई
होइन,
त्यस्तो थियो।
सबैजना
आशीर्वाद अन्तिममा, अन्तिममा आशीर्वाद दाइको।
आशीर्वाद त दाईको सधैँ ठुलोले सानोले सधैँ आशीर्वाद हुन्छ नि।
ए ल, सधैँ भइरहेछ, राम्रो छ। वैवाहिक जीवनको शुभकामना।
हस् दाजु, हस् दाजु।
अझ राम्रो हँसिलो रसिलो चड्के हुँदै चक्लेट हुँदै गएस्, कसैसँग दुःख पिर नगएर पिरो हच्च पिरो नभएर अगाडि बढेस्, सकारात्मक
आहा,
छोराछोरीको विषयमा सन्तानको
सोचेस्, अगाडि बढेस्, यही हो। छोरो नचुडिने मायाको डोरो होस्, असम बिहा भयो अर्को साल
के हतार हो र तिमीलाई फेरि बेकारको
बिहे सकेपछि त्यही होला।
छोरो होस्।
अर्को साल छोरोस्, वाउ, ल
यस्तो
जाडो महिना छ, अलि बल गरोस्।
त्यो दाइ त यार
ल, thank you so much.
यति पनि मलाई भन्न लगाएको यहाँ यो खास श्याम दाईले यो अहिले जे बोल्नु श्याम दाईको स्क्रिप्ट हो यो, यही लेखेर दिनुभएको थियो एलिनाजीले।
हेर्नुहोस् त, त्यही भनेको हामीले।
ओके, यो ज्यानलाई जाडो भयो ल्याउ पछ्यौरी ल्याउ चाहिँ श्याम र
सुन्नुहोस् है, सुन्नुहोस्। ल
मै मै भएको छु।
अर्जुनले गाउनुहुन्छ।
ल, के अरे एउटा गाइदिनु त के अरे अहिले आज
होइन, ल ओके,
ज्यानलाई जाडो।
सुटिङ।
अर्जुनलाई पहिला एकदमै हतार भए भएर मैले
जाडो बढ्यो गीत, ए जाडो बढ्यो चिसोले हानेर ओढौँ क्या हो पछ्यौरी तानेर कलेजीको छेउ, कलेजीको छेउ, कलेजीको छेउ, ज्यानलाई जाडो भो ल्याउ पछ्यौरी ल्याउ, ज्यानलाई जाडो भो ल्याउ पछ्यौरी ल्याउ, ए तिमीले ओढेको ल्याउ पछ्यौरी ल्याउ।
कलेजीको छेउ, कलेजीको छेउ, कलेजीको छेउ, ल्याउ पछ्यौरी ओढेको ल्याउ पछ्यौरी ल्याउ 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 ल्याउ,
कतिवटा ल्याउ
थुप्रैचोटि ल्याउ ल्याउ ल्याउ। मेरो क्रिएसन चाहिँ त्यसो गर्नु भए हुन्थ्यो झैँ भएको थियो।
तपाईँले? श्याम दाइले गीत बनाएको भए त नि, ज्यानलाई जाडो भो ल्याउ पछ्यौरी ल्याउ
ल्याउ पछ्यौरी
ओके,
ल्याउ
ल्याउ ल्याउ ल्याउ ल्याउ
रमाइलो कुराकानी,
ल्याउ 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 ल्याउ
बनाऊ।
दाइले
रमाइलो होइन
ल
स्टुडियोमा गाउँदै गर्दा नि त्यही भन्नुभएको थियो कि होइन?
होइन, रमाइलो कुरा। म अब हजुरलाई म बिदा गरिहाल्छु। अन्तिममा अलिकति रमाइलो कुराकानी। रातैभरि निन्द्रा छैन आँखा झिमीझिमीमा, अघि हजुरले श्यामदालाई सिकाइरहनु भएको थियो। एकचोटि त्यो लास्ट गीत सुन्छौँ, त्यस पछाडि हामी राजेश र श्यामदासँग थोरै जोडिन्छौँ।
ए रातैभरि निन्द्रा छैन आँखा झिमी झिमी,
रातैभरि निन्द्रा छैन आँखा झिमिक झिमिक,
यसो आँखा जोड्यो भने सपनीमा तिमी बस्यौ अलग्गै।
ए सानो बस्यो लक्कै, सिसा टलक्कै, सिसा टलक्कै बस्यो लक्कै,
ए होइन नि बुढा, यता जोबान ढल्क्यो ढलक्कै।
यता जोबान ढल्क्यो ढलक्कै।
ल्याउनु भयो गाउनु भयो त दाइले।
दाइले कस्तो मिठो
जानेछु कस्तो जानेछु।
रातैभरि निन्द्रा छैन
रातैभरि निन्द्रा छैन आँखा झिमी झिमी,
आँखा झिमी झिमी, यसो आँखा जोड्यो भने सपनीमा तिमी बस्यौ हलक्कै, ओ यता जोबन ढल्क्यो ढलक्कै। ल भन्नु त।
हे सपनीमा निन्द्रा छैन आँखा झिमी झिमी, बेगरेसी अर्जुन तिमी फेरियौ नि तिमी, बस्छु अलग्गै सिसा टलक्कै बस्छु अलग्गै, सुनको दाँत टलक्कै बस्छु अलग्गै।
श्यामको दाँत टल्को टल्को भन न।
Okay, thank you so much Arjun.
ल
हस्, thank you है, दाइलाई पनि thank you, धेरै धेरै धन्यवाद दादा।
ल, आजको गीत जे होस् भव्य भएको छ।
होइन, अर्जुनलाई मात्र बिदा गर्ला, हजुरलाई बिदा होइन।
कलेजीको छेउ
नगर्नु यता नमस्कार मेरो दाइ,
कहाँ जान हतार होइन, हामी पनि त्यहीँ जाने हो। कति हतार गरेको हो, जति हतार गरे त्यस्तै हो।
thank you है, धेरै धेरै। होइन
ल ठिक छ, सँगै जाने हो।
गाडीमा सँगै जाने भन्नु न सामदाई।
ए नेता चाहिँ भाषण नगर्नु मेरो दाइ, ल्याएर
ल अहिले बल्ल मलाई गफ फुर्या छ। अनि तिमीहरू चम्किने, म चम्किन्छु आऊ। ल
दाइ यता सुन्नु ल ल ल।
म चम्किन नपाउने
आदरणीय दर्शक भगवान्हरू, श्याम दाई त रमाइलो हुनुहुन्छ नै होइन, र अब श्याम दाई जस्तो आर्टिस्ट हामीले अरू पाउँदा पनि पाउँदैनौँ, खोजेर पनि पाइन्न होइन। फेरि सिरियस कुरा गर्दा त नगर्नु न।
हेर्नु हेर्नु भयो।
र
सियाना गइसकेको।
श्याम दाई हाम्रो इन्डस्ट्रीमा हुनुहुन्छ अनि यो चिज हामी एकदम इन्जोय गर्छौँ।
चिसोले हो कि बिचरा, पानी हो कि त्यो।
दाईको प्रतिभा आफ्नै छ होइन, अनि
तपाईँ फेरि प्युठानतिर नजानु है स्याङ्जा।
यो पनि दाईको प्रतिभा हो है।
यो सङ्घर्षमै।
र सबैजनाले चाहिँ हाम्रो यो गीतलाई चाहिँ मन पराइदिनु होला, माया गरिदिनु होला।
दौडिरहेको रनिङ
हामी एकदम मेहनत गरेका छौँ र जाडो महिना छ, आफ्नो अलिकति ख्याल गर्नु होला।
गीतको बोल के हो?
ज्यानलाई जाडो भयो ल्याउ पछ्यौरी ल्याउ।
ल्याउ।
र हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, मिडियामा रहनुभएका सम्पूर्ण साथीहरूलाई पनि thank you so much.
ल्याउ पछि
दुःखम सुखम रमाइलो भयो हजुरहरूलाई, thank you so much.
आइरहेको ल्याउनु पऱ्यो।
यो गाह्रो पिरो नमान्नु होला। अब श्याम दाईको कुरा सुन्नु, यस्तो इन्ट्रेस्टिङ हुन्छ। बाई।
बाई। ल धेरै धेरै धन्यवाद छ सबैलाई। अर्जुन भाइले उताबाट हँसाउँदै हुनुहुन्छ।
हटेर निरघाम लाउने कहिले हो र म तिमीलाई निरघाम लाउने।
पछाडि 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 के मलाई के सुन्नु
बज्यो 9:30, भेटघाटै निराउँदैन, अचेल कता छौ, भेटघाट निराउँदैन, अचेल कता छौ।
के गरे हो?
ल जे होस् रमाइलो भयो, सबैलाई मुरी धन्यवाद छ।
यतै हुनुहुन्छ सानो होइन, सुन्नु न, राशिजी सँगै हुनुहुन्छ होइन, तपाईँको यस्तो राम्रो जोडी देखिएको छ नि आज साँच्ची।
आज प्रेममा साँच्ची दाइ मिलाउ पछ्यौरा, ज्यानमै
ल भयो, ल धन्यवाद छ।
होइन कि यहाँ छेउमा हुनुहुन्छ कि के छ?
बत्ती गयो, लाइट अफ।
छ ठिक छ, ठिक छ।
एकचोटि राशिजीको लागि त कस्तो हतार, कस्तो
के भन्ने,
के भन्ने?
जोडी कस्तो सुहाएको छ भन्दा।
राम्रो त हुन्छ नि, राम्रो छ, राम्रो छ, राम्रो हुँदै जानुहोस्। एङ्करिङ क्षमता दक्षता राम्रो छ, गरी खानुहुन्छ
तर वास्तवमा भन्नुपर्दा पहिल्यैदेखि दाइ चाहिँ मलाई औधी मनपर्ने मान्छे हो।
एउटै गाउँठाउँको दाइ श्यामजी भन्दा नि हुन्छ।
हो। ल मलाई मन नपराउने कमै छन्, त्यही अर्जुन सापकोटाले मात्रै मन पराउन्नन्, अरू त मन पराउँछन् मलाई त।
सुरुमा दाइ नै चल्छ।
तपाईँलाई किन अर्जुनले किन यति धेरै जिस्काइरहन्छ?
यो दाइ त्यो चराहरूमा नि नयाँ नयाँ नाम थाहा छ, अर्जुन चरो, अर्जुन चरो,
त्यही होला।
चिबे चरो भन्ने सुन्नुभयो होला, यो अर्जुन चरो।
ल ठिक छ, ल धन्यवाद छ। ल अरू केही छन् प्रश्न?
छ छ छ छ। ओके, राशिजी के भन्नुहुन्छ श्यामलाई? एउटै गाउँठाउँको होइन
दाइ भन्नुहुन्छ, के भन्ने, दाइ भन्नुहुन्छ।
दाइ भन्छु, दाइले लगाएको सुनको दाँत एउटा मलाई पनि दिए हुन्थ्यो।
एउटै छ, म दिएर कसलाई गर्ने, मैले कहाँ
बुढीलाई।
साथले होला, साथले होला नि।
ए श्याम चाहिँ अस्ति हजुरले आइफोन लिएर आउनु भएको थियो, कसले लिएर जानुभयो अरे? म गाउँबाट कि
कसले लाने हो र, भएको एउटै श्रीमती लैदियो।
हो? तपाईँले श्रीमतीकै लागि भनेर ल्याइदिनु भएको थियो नि। ए
ओके
त्यही हो।
के भन्नु?
ल